नमस्कार साथीहरू, स्वागत छ तपाईँहरूलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी हाम्रो चाहिँ धेरैभन्दा हाम्रो सब्सक्राइबर साथीहरूले सोध्नुभएको प्रश्न चाहिँ आइपिओको बारेमा चाहिँ थुप्रो भिडियोहरू रहेको छ। अब आउने नयाँ एफपिओहरू चाहिँ कुन कुन रहेको छ त, नयाँ नयाँ एफपिओहरू कुन कुन रहेको छ, त्यसै गरी चाहिँ विन नेपाल लघुवित्तको पनि यसभन्दा अगाडि नै स्वीकृत पाएको थियो, अहिलेसम्म किन यसको डेट आएन भन्ने पनि धेरै साथीहरूको प्रश्न रहेको थियो। र त्यो सँगसँगै चाहिँ नयाँ एफपिओहरू कुन कुन आउँदैछ त, हाम्रो लगानीकर्ताहरूले चाहिँ आवेदन मिल्न सक्ने र अहिले धितोपत्र बोर्डको चाहिँ पाइपलाइनमा रहेको एकदम राम्रो कम्पनीहरूको चाहिँ एफबिओहरू कुन कुन रहेको छ, सोको बारेमा चाहिँ धेरै साथीहरूले प्रश्न गरिरहनु भएको थियो। र आजको भिडियोमा चाहिँ विशेष गरी हामी चाहिँ अब आउने चाहिँ एफबिओहरू कुन कुन रहेको छ, सो एफबिओहरूको बारेमा चाहिँ कति किता निष्कासन गर्दैछ, कुन कम्पनी रहेको छ, यसको बजार मूल्य अहिले कति रहेको छ, त्यसमा लगानी गर्दाखेरि कस्तो प्रफिट हुनसक्छ, सोको बारेमा चाहिँ विस्तृत रूपमा चाहिँ आज हामी भिडियोमा चर्चा गर्नेछौँ। यदि तपाईँ चाहिँ अब आउने एफपिओहरूको बारेमा चाहिँ जानकारी लिन चाहनुहुन्छ भने यो भिडियोलाई हेर्न सक्नुहुनेछ अथवा यो भिडियोलाई यहीँ क्विट गरेर युट्युबमा चाहिँ तपाईँले अन्य भिडियोहरू हेर्न सक्नुहुनेछ। र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसेटको चाहिँ तपाईँले सजिलै चाहिँ अपडेट पाउन सक्नुहुनेछ। अब साथीहरू, सुरुमै कुरा गरौँ होइन, हामी सबैजनाको चाहिँ एकदम एकदम चासोको विषय रहेको चाहिँ विन नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेड कम्पनीको चाहिँ एफबिओ रहेको छ। यो एफबिओ चाहिँ किन एकदम चासोको विषय रहेको छ भने किन यसको बजार मूल्य नै एकदम हाई रहेको छ। यसको बजार सेकेन्डरी मार्केटमा मात्र यसको 3200 रुपियाँ प्रति कितामा कारोबार भइरहेको छ। यसको 3200 भने हामीले आवेदन घटीमा 10 किता हुन्छ। यदि हामीलाई परेको खण्डमा चाहिँ तपाईँले अहिले मार्केटमा बेचेको आजकै दिन तपाईँले बेच्यो भने पनि तपाईँले चाहिँ 32,000 रुपियाँ चाहिँ कमाउन सक्नुहुनेछ विन नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडको। त्यस कारणले गर्दाखेरि धेरै साथीहरूको चाहिँ विन नेपाल लघुवित्तको चाहिँ एकदम चासोको विषय पनि रहेको थियो, किनकि यसको केही समय अगाडि 2 हप्तासम्म अगाडिसम्म चाहिँ यसको मूल्य बढेर चाहिँ तपाईँको 4000 प्रति किता भन्दा पनि माथि पुगेको थियो। एक किताको 4000 रुपियाँ मूल्य होइन, एकदम हाइएस्ट। यसको एक वर्षको सबैभन्दा हाईकै कुरा गर्ने हो भने करिब 4271 प्रति किताको चाहिँ 4271 रुपियाँ र न्यूनतम पनि 700, मिनिमम चाहिँ 744 रुपियाँसम्म कारोबार भएको थियो। र यसको इपिएस हेर्ने भने चाहिँ एकदम नाजुक अवस्थामा रहेको छ। इपिएस चाहिँ -34 रहेको छ, माइनस नेगेटिभमा चाहिँ -34 रहेको छ, जुन चाहिँ आर्थिक वर्ष 81-82 को सेकेन्ड क्वार्टरको रिपोर्ट अनुसार रहेको छ भने बुक भ्यालु चाहिँ जम्मा यसको 100 रुपियाँ रहेको छ। अब विन नेपाल लघुवित्त संस्थाको चाहिँ इपिएस चाहिँ -34 छ, मूल्य चाहिँ किन यति धेरै भनेर धेरै साथीहरूको चाहिँ मनमा जिज्ञासा होला है। राम्रा राम्रा कम्पनीहरू छन्, कतिपय राम्रो 15, 20 होइन 25 भएको कम्पनीहरू 400-500 बजारमा पाइरहेछ। अब यस्तो यो माइनस इपिएस भएको कम्पनीलाई किन 3200 पुग्यो भनेर तपाईँको मनमा जिज्ञासा हुन सक्ला। विशेष गरी चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो सेयर मार्केटमा चाहिँ डिमान्ड एन्ड सप्लाईको खेल हुन्छ साथीहरू। खरिद गर्ने र बिक्री गर्नेको चाहिँ अब त्यहाँ बिक्री गर्ने धेरै छन् भने मूल्य घट्छ, खरिद गर्ने धेरै छ भने मूल्य बढ्छ। इकोनोमीको सिधा एउटा नियम भनेको त्यही नियम हो है। त्यस कारणले गर्दाखेरि विन नेपालको चाहिँ महँगो हुनुको कारण चाहिँ के छ भन्दाखेरि म तपाईँहरूलाई भनिदिन्छु। यसको कारण चाहिँ यसको ट्रेडिङ सेयर छ नि, ट्रेडिङ सेयरै थोरै छ कि। मैले अस्ति नैदेखि भिडियो बनाउँदाखेरि नै धेरै साथीहरूले जो जसले मेरो भिडियो हेर्दै आउनु भएको छ उहाँहरूलाई मैले गार्जियन माइक्रो लाइफको मूल्य धेरै पुग्छ होइन, नेपाल माइक्रो लाइफको मूल्य धेरै पुग्छ, क्रेस्ट माइक्रो लाइफको धेरै मूल्य पुग्छ। किन पुग्छ भन्ने कुरा गर्दाखेरि चाहिँ किनकि तिनीहरूको बजारमा सेयर सप्लाई नै थोरै हुन्छ। त्यस्तो कम्पनीलाई चाहिँ हामी लो क्याप भएको कम्पनी भनेर बुझ्न सक्दछौँ कि तिनीहरूको चाहिँ बजारमा जुन मूल्यकरण हुन्छ त्यसको पनि एकदम थोरै हुन्छ। र यो विन नेपाल लघुवित्त संस्थाको पनि जम्मा बजारमा चाहिँ तपाईँको 7,92,144 जम्मा किता ट्रेडिङ किता छ कि, कारोबार किता नै जम्मा 7,92,114 किता भनेपछि त किन्नेले पनि कति किन्छ, किन कि थोरै नै सेयरै थोरै छ भनेपछि त किन्ने धेरै हुन्छ, अब बिक्ने नै कम हुन्छ, किनकि सेयरै थोरै भएपछि बिक्ने धेरै कुरै भएन। अनि त्यस कारणले गर्दाखेरि यसको मूल्य चाहिँ एकदम हाई भएको हो। तर यसको इपिएस चाहिँ खासै गतिलो छैन, जम्मा माइनस नेगेटिभमा 34 छ, पोजिटिभमा होइन कि नेगेटिभमा 34 रुपियाँ। र त्यस कारणले गर्दाखेरि जो लो क्याप भएको कम्पनीहरू हुन्छ अर्थात् जसको चाहिँ बजारमा चाहिँ सेयर सप्लाई चाहिँ एकदम थोरै हुन्छ, ती कम्पनीहरूको चाहिँ बजारमा चाहिँ मूल्य हाई हुने गर्छ कि। त्यही कारणले चाहिँ हाम्रो गार्जियन माइक्रो लाइफ इन्सुरेन्स, अब तपाईँलाई यदि परेको छ भने Nepal micro insurance, Crest micro life insurance, foreign इम्प्लोइको साथीहरूलाई परेको छ भने ती कम्पनीहरूको चाहिँ बजारमा मूल्य हाई हुने चान्स छ। र त्यसै गरी ओम मेगाश्री फार्मास्युटिकल कम्पनीको पनि बजारमा त्यस्तै गार्जियन जस्तै नपुगे पनि होइन एटलिस्ट 8-10 हजार रुपियाँ चाहिँ पुग्न सक्ने सम्भावना रहेको छ है। 10 किताको कुरा गरेको मैले, एक किताको होइन। 800देखि 1000 रुपियाँ प्रति किताबको कारोबार हुन सक्ने सम्भावना रहेको। त्यस कारणले गर्दाखेरि चाहिँ जुन कम्पनीको चाहिँ सेयर सप्लाई लो क्याप हुने गर्छ त्यो कम्पनीको चाहिँ बजारमा चाहिँ मूल्य हाई हुने गर्छ है। नर्मल्ली है, सबैको हुन्छ भन्ने छैन, तर नर्मल्लीको कुरा गरेको मैले।
र साथीहरू अब कुरा गरौँ विन नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडले चाहिँ यस अगाडि धितोपत्र बोर्डबाट चाहिँ यसले अनुमति पाइसकेको छ है। अनुमति पाइसके पनि यसले अहिलेसम्म मिति घोषणा गरेको छैन। यसको क्यापिटल नेपाल एसबिआई मर्चेन्टले जनाएअनुसार चाहिँ यो कम्पनीमा चाहिँ केही समस्याहरू रहेको कारणले गर्दाखेरि चाहिँ तत्काल त्यो चाहिँ मिलाउन लागिरहेको र अब केही हप्ताभित्रमा नै सम्भवतः यही चैत महिनाभित्रमा नै यो कम्पनीको चाहिँ आइपी के अरे एफपिओको चाहिँ मिति घोषणा गर्ने, आवेदन मिति चाहिँ घोषणा गर्ने, जसको कारणले गर्दा लगानीकर्ताहरूले चाहिँ यो कम्पनीमा सजिलै आवेदन दिन सक्नुहुनेछ। यो भयो विन नेपाल लघुवित्तको बारेमा चाहिँ धेरै साथीहरूले सोधिरहनु भएको थियो, त्यसको जिज्ञासा है। यो कम्पनीले कति किता आइपिओ निष्कासन गर्दैछ त भन्दाखेरि यो कम्पनीले जम्मा 51,29,000 रुपियाँ मूल्य बराबरको चाहिँ एफपिओ निष्कासन गर्दैछ, त्यो नि मात्र रु 100 रुपियाँ अङ्कित दरमा। र जम्मा 51,52,295 किता हुन्छ। 51,295 किता भनेको एकदम थोरै हो, किनकि यो मैले अघि नै भने यो कम्पनीको ट्रेडिङ सेयरै जम्मा 7,92,114 छ है, त्यो लिस्टेड सेयरै। त्यसमा तपाईँको जम्मा 51,295 पर्छ कतिजनालाई त भन्दाखेरि 5,129 जना यो भाग्यमानी लगानीकर्ताहरूले चाहिँ विन नेपाल लघुवित्त संस्थाको चाहिँ एफपिओ चाहिँ हात पार्न सफल हुनुहुन्छ है। बाँकी सबैको हात चाहिँ खाली हुन्छ, 19-20 लाख कति आवेदन पर्छ। त्यस कारणले चाहिँ जो जो साथीहरूलाई चाहिँ यो कम्पनीको चाहिँ एफपिओ पर्छ उहाँहरूले चाहिँ आफूलाई भाग्यमानी नै ठाने हुन्छ है। किनकि अब नेपालमा तपाईँको 1000 रुपियाँ लगानी गरेर 30,000 रुपियाँ कमाउनु भनेको ठुलै रकम हो। आजकै मूल्यअनुसार पनि तपाईँको 3200 प्रति किता, 10 किताको 32,000 रुपियाँ हुन्छ भनेपछि त तपाईँको जो जसलाई पर्छ उहाँले त सजिलै होइन एक महिनामै 32,000 रुपियाँ कमाउन सक्नुहुन्छ। फरेनमा हुनुहुन्छ साथीहरू, तपाईँ यदि मलेसियामा हुनुहुन्छ होइन, युएईमा हुनुहुन्छ, साउदी अरब हुन्छ, कतार हुनुहुन्छ भने नर्मली तपाईँको 32,000 भनेको त एउटा बेसिक स्यालेरीको कुरा हो कि, त्यस्तो राम्रो एफपिओ रहेको छ, यसको बजार मूल्य रहेको छ है। त्यस कारणले गर्दाखेरि यो साथीहरू जो जसलाई पर्छ नि उहाँहरूले त आफूलाई त भाग्यमानी भनेर एकदम ग्रेट फिल गरे नै हुन्छ, ग्रेट फिल गरे नै हुन्छ। र साथीहरू अब यो भयो हाम्रो विन नेपाल लघुवित्तको बारेमा धेरै साथीहरूले प्रश्न गरिरहनु भएको थियो। अर्को कम्पनी कुन छ त एफपिओ आउन लागेको भनेको हाम्रो धितोपत्र बोर्डको पाइपलाइन भएको चाहिँ अब ठुलै कम्पनीको बारेमा कुरा गरौँ होइन, बुटोल पावर कम्पनी भन्ने कम्पनी रहेको छ। यो कम्पनीले करिब 1 अर्ब रुपियाँ बराबरको चाहिँ एफपिओ निष्कासन गर्दैछ रु 100 रुपियाँ अङ्कित दरमा प्रिमियम थपेर है। यसको चाहिँ प्रिमियममा चाहिँ आउँदैछ। तपाईँहरूले चाहिँ यो चाहिँ यसमा चाहिँ तपाईँले प्रिमियम रकम थप्नुपर्छ। रु 100 रुपियाँमा चाहिँ 106 रुपियाँ प्रिमियम थपेर 206 रुपियाँ प्रति किताको दरले चाहिँ यो कम्पनीले आइपिओ एफपिओ निष्कासन गर्दैछ करिब 2 अर्ब 2 करोड रुपियाँ मूल्य बराबरको है, 2 अर्ब 6 करोड 29 लाख रुपियाँ मूल्य बराबरको चाहिँ एफपिओ निष्कासन गर्दैछ। र यो कम्पनीको एफपिओ यदि धितोपत्र बोर्डले स्वीकृति दिएर आएको खण्डमा चाहिँ 10 लाखजना लगानीकर्ताहरूले चाहिँ सजिलै चाहिँ यो कम्पनीको सेयर पाउनुहुनेछ ढुक्कसँग है, 10 लाखजनाले चाहिँ। तर त्यसको लागि चाहिँ प्रिमियममा पैसा तिर्नुपर्ने हुन्छ है। र यसको चाहिँ अब बजार मूल्य कति छ त भन्ने कुरा गर्नुपर्दाखेरि एफपिओ भनेको अलरेडी सेकेन्डरी मार्केटमा लिस्टेड हुन्छ है कम्पनीहरू, आइपिओ जस्तो हुँदैन। यो कम्पनी अलरेडी मार्केटमा लिस्टेड छ र तपाईँले खरिद गर्यो यदि परेको खण्डमा चाहिँ तपाईँले त्यही दिन लिस्टेड भएको दिनै बेच्न सक्नुहुनेछ। आइपिओ जस्तो तपाईँको त्यो सर्किट लाग्दै लाग्दै माथि जानु पनि पर्दैन, एकदम सजिलो रहेको छ है। र यसको बजार मूल्य बुटोल पावर कम्पनीको बजार मूल्य चाहिँ 400 रुपियाँ छ प्रति कितामा अहिले कारोबार भइरहेको छ। यसको बुक भ्यालु 207 रुपियाँ रहेको छ भने इपिएस चाहिँ 11 रुपियाँ रहेको छ। यसको चाहिँ Nabil investment banking limited चाहिँ यसको बिक्री प्रबन्धकको रूपमा रहेको छ भने धितोपत्र बोर्डमा 2021 साल 11 को 1 महिना चाहिँ 27 गते चाहिँ यसले निवेदन दिएको थियो है। यो चाहिँ अब आइपिओ चाहिँ स्वीकृत हुन चाहिँ केही टाइम लाग्छ, किनकि यो प्रिमियम मूल्यको छ, प्रिमियम मूल्यको लागि हत्तपत्त धितोपत्र बोर्डले चाहिँ अहिले तत्काल कडाइ गरेको छ। त्यस कारणले गर्दाखेरि यो त्यो कम्पनीको एफपिओ कुर्नको लागि चाहिँ हामीले केही समय चाहिँ कुर्नुपर्ने हुन्छ, 2-3 महिनै कुर्नुपर्ने हुन्छ। अब त्यसै गरी चाहिँ अब अन्य कम्पनीहरूको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ हाम्रो नेसनल लघुवित्त वित्तीय संस्था लिमिटेड रहेको छ भने यो पनि लघुवित्त सेक्टर कम्पनी रहेको छ। यसले पनि है मात्र रु 100 रुपियाँ अङ्कित दरमा नै एफपिओ निष्कासन गर्दैछ। करिब 6 करोड 59 लाख रुपियाँ मूल्य बराबरको 6,59,000 किता चाहिँ यसले निष्कासन गर्दैछ। र यो नेसनल लघुवित्त वित्तीय संस्थाको चाहिँ अहिलेको बजार मूल्य चाहिँ करिब 1290 रुपियाँमा कारोबार भइरहेछ है, 1290 रुपियाँमा कारोबार भइरहेछ। तपाईँले यदि 1000 रुपियाँ लगानी गर्नुभयो खण्डमा चाहिँ यसमा 12,000 रुपियाँ तपाईँले सजिलै कमाउन सक्ने चाहिँ अवस्था रहेको छ अहिले। तर पनि यो धितोपत्र बोर्डको चाहिँ पाइपलाइनमा रहेको छ, अहिलेसम्म यसलाई स्वीकृति दिएको छैन र अन्तिम चरणमा पनि रहेको छ। सम्भवतः अब आउने लघुवित्तमा चाहिँ यही आउँछ है, बुटोल पावर कम्पनी चाहिँ अलिक ढिला आउँछ, तर आएको खण्डमा चाहिँ अब कुन कुन आउँछ भने म भन्छु तपाईँलाई। यो नेसनल लघुवित्त पनि आउने चाहिँ एकदम हाई चान्स रहेको छ र यसको बुक भ्यालु चाहिँ 219 रुपियाँ रहेको छ भने यसको इपिएस पनि तपाईँको -32 रहेको छ।
त्यसै गरी चाहिँ अर्को कम्पनी रहेको छ हाम्रो विजया लघुवित्त वित्तीय संस्था लिमिटेड रहेको छ भने यो विजया लघुवित्त वित्तीय संस्था लिमिटेडले पनि करिब 4 करोड 66 लाख रुपियाँ मूल्य बराबरको चाहिँ एफपिओ निष्कासन गर्दैछ। त्यो पनि मात्र रु 100 रुपियाँ अङ्कित दरमा करिब 4,66,817 किता चाहिँ यस कम्पनीले चाहिँ एफपिओ निष्कासन गर्दैछ। र यसको बजार मूल्य, आजको बजार मूल्य कुरा गर्ने भने करिब 855 रुपियाँमा चाहिँ कारोबार भइरहेको छ भने यसको इपिएस पनि करिब 18 रुपियाँ 91 पैसा रहेको छ। आर्थिक वर्ष 81-82 को चाहिँ सेकेन्ड क्वार्टरको रिपोर्ट अनुसार भने बुक भ्यालु चाहिँ यसको 161 रुपियाँ रहेको छ भने यसको बिक्री प्रबन्धकको रूपमा चाहिँ एनएमबी क्यापिटल लिमिटेड रहेको छ। यसले धितोपत्र बोर्डमा चाहिँ 2081 साल 6 महिना 23 गते चाहिँ यसले निवेदन दिएको थियो भने यो कम्पनी पनि एकदम तयारी अवस्थामा रहेको छ है। अब हाम्रो फाइनली चाहिँ अब धितोपत्र बोर्डले जब नयाँ आइपिओ र एफपिओलाई स्वीकृति दिन्छ त्यो अवस्थामा चाहिँ विजय लघुवित्त र त्यसै गरी नेसनल लघुवित्त पनि आउन सक्ने चाहिँ एकदम प्रबल सम्भावना रहेको छ। र साथीहरू त्यसै गरी चाहिँ अब अन्तिम जम्मा अहिले चारवटा कम्पनी मात्र छ है धितोपत्र बोर्डको पाइपलाइनमा। एउटा कम्पनी अलरेडी स्वीकृत पाएर बसिरहेको छ होइन, त्यसको डेट निकाल्न बाँकी छ। अब अन्तिम कम्पनी भनेको चाहिँ हाम्रो किसान लघुवित्त वित्तीय संस्था लिमिटेड रहेको छ। यो कम्पनीले करिब 16 करोड 66 लाख रुपियाँ मूल्य बराबरको चाहिँ एफपिओ निष्कासन गर्दैछ भने र रु 100 रुपियाँ अङ्कित दरमा करिब 16,66,965 किता चाहिँ निष्कासन गर्दैछ। 16,66,965 किता निष्कासन गर्दैछ भने यो कम्पनीको चाहिँ अहिले बजार मूल्य कुरा गर्ने भने करिब 1070 रुपियाँमा चाहिँ कारोबार भइरहेको छ भने यसको इपिएस चाहिँ करिब 6 रुपियाँ 1 पैसा रहेको छ र यसको बुक भ्यालु चाहिँ करिब 132 रुपियाँ रहेको छ भने यसको बिक्री प्रबन्धको रूपमा चाहिँ मुक्तिनाथ क्यापिटल लिमिटेड रहेको छ भने यसले धितोपत्र बोर्डमा चाहिँ 2078 साल 3 महिना 29 गते चाहिँ यसले निवेदन दिएको थियो भने यो चाहिँ रिप्लाई एन्ड अन्डर रिभ्यूमा रहेको छ होइन, यो चाहिँ अन्तिम अवस्थामा पनि रहेको छ भने हामीले बुझ्न सक्दछौँ। र यो किसान लघुवित्त वित्तीय संस्था लिमिटेडको पनि चाहिँ यदि एफपिओ चाहिँ स्वीकृत भएर आएको खण्डमा करिब 1,66,996 जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको चाहिँ एफपिओ चाहिँ हात पार्न सफल हुनुहुन्छ साथीहरू। यसरी चारवटा कम्पनीहरू चाहिँ अहिले धितोपत्र बोर्डको पाइपलाइनमा रहेको छ, जम्मा चारवटा मात्रै, बुटोल पावर कम्पनी, नेसनल लघुवित्त, विजय लघुवित्त र त्यसै गरी किसान लघुवित्त। र सम्भवतः वा हाम्रो आउन सक्ने सम्भावना भनेको नेसनल लघुवित्त वित्तीय संस्था लिमिटेडको चाहिँ आउन सक्ने सम्भावना रहेको छ भने त्यसै गरी विजय लघुवित्त वित्तीय संस्था लिमिटेड पनि आउनेछ। र त्यसै गरी चाहिँ अब विन नेपाल लघुवित्तको त मिति मात्र घोषणा गर्न बाँकी हो है, त्यो चाहिँ अलरेडी स्वीकृत भएको कम्पनी रहेको छ। सम्भवतः हाम्रो चैत महिनामा चाहिँ हाम्रो विन नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेड आउँदैछ भने त्यसै गरी चाहिँ बुटोल पावर कम्पनीको चाहिँ केही समय लाग्नेछ, 2-3 महिना चाहिँ लाग्न सक्ने सम्भावना रहेको छ, किनकि यो चाहिँ प्रिमियम मूल्यमा चाहिँ यसले एफपिओ निष्कासन गर्न लागेको कारणले गर्दाखेरि चाहिँ तपाईँले बुटोल पावर कम्पनीको चाहिँ एफपिओ यदि भर्न चाहनुहुन्छ भने चाहिँ यसको लागि चाहिँ 2-3 महिना चाहिँ तपाईँले वेट गर्नुपर्ने चाहिँ अहिले तत्काल सम्भावना रहेको छ। साथीहरू अहिले धितोपत्र बोर्डको पाइपलाइनमा रहेको र अहिलेसम्म स्वीकृत पाएको कम्पनीहरूको बारेमा एफपिओको बारेमा चाहिँ डिटेल जानकारीहरू चाहिँ यिनै रहेको थियो है। तपाईँ चाहिँ कुन कम्पनीको एफपिओको बारेमा चाहिँ एकदम एक्साइटेड हुनुहुन्छ होइन, अनिवार्य रूपमा चाहिँ कमेन्ट गर्नु होला। तपाईँको कमेन्टको चाहिँ म प्रतीक्षामा रहनेछु र तपाईँहरूलाई कुनै पनि जिज्ञासा रहेको छ नेपाली सेयर मार्केट सम्बन्धी होइन, कुनै पनि प्रश्न रहेको छ भने यदि मैले जवाफ दिन सक्नेछु भने म सकेसम्म चाहिँ रिप्लाई दिने प्रयास गर्नेछु। र यो भिडियो चाहिँ कहाँदेखि हेर्दै हुनुहुन्छ, फरेनदेखि हेर्दै हुनुहुन्छ वा नेपालदेखि हेर्दै हुनुहुन्छ, अवश्य मात्रामा कमेन्ट गर्नुहोला। र तपाईँले चाहिँ कुन एफपिओको बारेमा चाहिँ एकदम एक्साइटेड हुनुहुन्छ है, अवश्य चाहिँ कमेन्ट गर्नुहोला। भिडियो हेरेर साथ दिनुभएकोमा चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद रहेको छ।